त्यही त हौ, आम्मामा चिसो है।
त्यही त,
आम्मामा
हैट, के गर्छ?
कस्तो हुन्छ आम्मामा, तपाईँ के
आमामामामा, हैट, दुई दुईवटा बोकेको छ। म त ठिक लागेन, पर गएर केही हुनु सक्दैन।
है, अहिले एक्सिडेन्ट हुनु सक्छ अहिले, हेर्नुपर्छ है ल,
आहा, यो पाराले त हुँदैन है।
डेन्जर लाग्यो नि अन्त।
गाडी पनि नहिर्कायो साला यस्तो नानी स्कुटीले। ओइ के
तेरिका।
होइन? ओ भाइ कुदाउनु जान्दैन, रङ साइड आएर कहाँ उयो गरेको?
ओ होत, के भन्छौ?
के गयो यहाँ रङ साइड यस्तो उतापट्टि तिम्रो साइड हो कि यतापट्टि साइड हो? हँ के एकछिन?
एकछिन ल, एकछिन ल। तपाईँ नि किन गरम भएको?
अँ गरम होइन, तिमी जाइरहेको नानी मान्छे बोकेर ओभरलोड सामान यत्रो बोकेर तिमी किन उयो आएको?
तपाईँ किन गरम भएको?
रङ म गरमै हुन्छ नि, म मेरो साइडमा छु नि त।
अनि तपाईँ किन गरम भएको?
यहाँ सुन्नुहोस् न, तपाईँ रङ साइड आउनुभएको छ, हेर्नुहोस् त, यताबाट तपाईँ यो राइट, तपाईँको यता हो नि त राइट साइड हो।
ओ भाइ
अन्त तपाईँ रङ साइड आएर अर्काको गाडी हिर्काइराख्नु भएको छ, ऊ उहाँलाई त्यहाँनिर त्यस्तो इन्जर भइरहेको छ, तपाईँहरू बाजे गर्नुहुन्छ होइन, त्यसो नगर्नुहोस् न
ठिक छ। ओ भाइ तिमी आफ्नो कता हिँडेको तिमी? तिमी आफ्नो बाटो लाग ल, तिमी आफ्नो बाटो लाग हो।
अँ तिमी जसले रङ साइड छ नि उसले भन्छ तिमी आफै रङ साइड छ, तिमी ठुलो कुरा नगर भाइ, ठुलो कुरा गरेर तिमी ठुलो किन अर्कालाई उयो गर्छौ?
मैले ठुलो कुरा गरेको हो?
यो गाडी के गर्छौ?
अरे गाडी यहाँनिर उयो गएको देखेनौ तिमीले? यहाँ गाडी उता गएको देखेनौ?
कहाँबाट गाडी कहाँ थियो? तिमी उता गयो तिमी यता रङ साइडमा आउँछौ
तपाईँहरू आफै मिलाएर तपाईँहरू मिलाएर आउनु।
ओ चुप लाग न, चुप लाग तिमी। कि जाऊ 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 जाऊ।
होइन? के भन्नु खोजेको?
सुन, यहाँबाट गाडी गयो, म यताबाट आएँ, बुझ्यौ?
तिमी ठुलो कुरा नगर, गाडी यहाँ बनाउँछु होला, यो गाडी बनाऊ तिम्रो यहाँ उयो यहाँ पनि घाइते भएर त मान्छे तिमी ओभर तिमी अरू के त्यो तिमीले के सोचेनौ?
ओ तिम्रो गाडी ठुलो हो कि यो मान्छे ठुलो हो? यो मान्छे, त्यो गाडी ठुलो हो कि यो मान्छे ठुलो?
त्यो भन्दा पहिला किन सोचेनौ?
यो मान्छे आयो भनेर तिमी सुन्दैछौ?
त्यो पहिला त्यो भन्दा पहिला किन सोचेनौ?
एकछिन ल।
किन सोचेनौ? किन सोचेनौ पहिला त्यो भन्दा अगाडि?
सोचेन?
अँ किन सोचेनौ?
के चाहिँ सोचेन? तिमीले गाडी यहाँ अगाडि ल्याएपछि लड्दैन गाडी?
ना मेरो गाडीमा ओभरलोड छ, रङ साइड हिँड्नु हुन्छ कि हुँदैन, किन नसोचेको?
अरे
यत्रो रङ साइड तिमी ठुलो कुरा नगर भाइ, ल ठुलो कुरा नगर।
मैले ठुलो कुरा गरेँ?
अँ
आमामामा, सानो गरौँ छैन,
यस्तो सामान हेर्नुहोस् त, यो स्कुटीमा यस्तो गर्नु बोक्ने होइन नि त। तपाईँले हेर्नु त, स्कुटी भनेको टु विलरमा दुईजना मात्रै चढ्ने हो नि त।
यहाँ राखौँ,
हजुर
आम्मामा हेर्नु त, अन्त यस्तो यही गरौँ छ, यसमा अझै दुईजना मान्छे भारी बोक्दा एक्सिडेन्ट त्यसै हुन्छ नि त।
हजुर।
अघि म्याडमसँग कुरा गरेको होइन, तपाईँलाई पनि झन् झिर्काइदिएको।
हो नि, ऊ पर अन्त मलाई धन्नै हिर्काइराखेको।
अन्त गल्ती चाहिँ तपाईँको छ है।
ए
वकिलहरूले भनेछ मैले उयो गरेँ, अझै उसको ठुल्ठुलो कुरा गर्छ।
ठुल्ठुलो होइन नि ऊ बिचरा अब।
होइन, मैले ठुलो त कुरा गरेको होइन।
अन्त
अब त्यहाँ बाइक गाडी यसो आयो, अन्त यसो गरेर आइहालेँ, अब के गर्नु?
कहाँ हुन्छ हौ यो, तपाईँले अलिक बुझ्नु, उचाल्नुहोस् यो गाडीमा हालिदिउँ ल त, आउनुहोस् त।
आइन्दा त्यसो नगर्नुहोस्
यसरी बोक्नु हुँदैन,
हजुर।
दाजु, आउनुहोस् न, केही नगर्नुहोस्,
यसमा हालिदिउँ न। हेट तेरिका यो आम्मामामामामा यस्तो भारी हेर स्कुटीमा। लु तपाईँले लगिदिनुहोस् ल।
गल्ती गर्छ।
हेलो नमस्ते, म पलङ सुब्बाको तर्फबाट यस भिडियो मार्फत यो मेसेज लिएर आएको छु है। र यो मेसेज चाहिँ के हो भन्दाखेरि है, हामीले टु विलर्समा होइन अब ठुल्ठुलोहरू सामानहरू बोकेर हिँड्छौँ होइन। यो सामान बोक्नाले गर्दाखेरि कुनै एक्सिडेन्ट हुनसक्छ है। त्यो विषयको चाहिँ हामीले एउटा एवेरनेस भिडियो बनाएको छौँ है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी माफी माग्न चाहन्छौँ है। र यो भिडियोको कन्सेप्ट कस्तो लाग्यो, कन्टेन्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो लाइक सेयर कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.